दाइलाई नमस्ते गरे हुन्छ।
नमस्ते।
नमस्ते सम्पूर्ण चाहिँ हाम्रा देश विदेशमा रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू अनि तैपाछा चाहिँ त हाम्रो साथीभाइ इष्टमित्र सबैलाई यो नयाँ वर्ष 2083 को अवसरमा हाम्रो तर्फबाट शुभकामना दिन चाहनु। उन मेरो चाहिँ सबैभाइ ठुलो दाइ, म चाहिँ कान्छु भाइ। हम आज चाहिँ यो हाम्रो चाहिँ सञ्चालन गरेको भुमेश्वर रिसोर्ट चाहिँ थुम बैतडी पाटन नगरपालिका वडा नम्बर 4 मा पर्छ। यहाँ चाहिँ सञ्चालन गरिराख्यौँ र आज नयाँ वर्षलाई हामीले यहीँ मनाए। र चाहिँ एउटा चाहिँ यो नयाँ वर्षले के गरन्छ भने हाम्मा चाहिँ एकता, माया, प्रेम, स्नेह, सद्भाव कायम गरन्छ भने अर्को कुरा हाम्रा यहाँ विशिष्ट रूपमा यसलाई के भन्नान् भने बिस्पति। बैतडी दार्चुलामा यसलाई बिस्पति भन्नान्, बझाङ बाजुरा यतातिर चाहिँ गयो भने सुदूरपश्चिममा चाहिँ यसलाई विसु पर्व भन्नान्। अब खास गरी यही पर्वमा देश विदेशमा रहेका हाम्रा दाजुभाइहरू चाहिँ घर आउने, घर आउने चाहिँ तमरो चाहिँ माया प्रेम स्नेह चाहिँ साटासाट गर्ने, शुभकामना दिने एक तो गर्दौ भने अर्को कुरा यही पर्वमा विशिष्ट हाम्रो एक चलन के छ भने यो सिस्नो लाउने, सिन्नो, हाम्रा यहाँ लोकल भाषामा सिन्नो भन्नौँ अनि चाहिँ नेपालीमा यसलाई सिस्नो भन्नान्। यो सिस्नो चाहिँ किन लाउने चाहिँ एकअर्कालाई चाहिँ लाउने, अब कसैले लगाइदिएन भने आफैले पनि यसलाई छुने, त्यो क्या गर्दान् हजुरलाई दाइलाई केही थाहा छ?
यो अहिले हाम्रो यहाँ पुरानो चलन हो। यो चलनमा चाहिँ यसले सिन्नोले यस हाम्रो शरीरमा भएका जहरहरूलाई नष्ट गर्ने र अब बेहुरा भाउजू अनि अब सालासाली यस्ताहरूमा पनि अहिले रमाइलो चाहिँ को लागि पनि यसलाई लाउने चलन छ। तर अब हाम्रो यहाँ पहिले यो सुर्नया के अरे पहिलेको बराइलमा यसको मेला नै पर्व नै हुन्छ। त्यसबेला रौलेश्वर गाउँ विकास समिति थियो, अहिले सुर्नया गाउँपालिका छ। त्यहाँ यसलाई मेलाको रूपमा नै चाहिँ मतलब यो पर्वलाई मनाएको छ। अर्को चाहिँ पहिले अहिले केही दिन वर्ष भयो बन्द भयो, पाटन नगरपालिका वडा नम्बर 3 गुजरमा पनि यसलाई विसु पर्व नै मान्ने, सारा गाउँका मान्छे जाने, गाजाबाजा लैजाने, हात हातमा सिन्नो लैजाने, एकअर्कालाई लाउने, एउटा चाहिँ यसो खुसियाली प्रेमता बाँड्ने। अनि यो सिन्नो किन लाउने भन्नेमा चाहिँ यो शरीरमा, हाम्रा शरीरमा विभिन्न भएका तत्त्वहरूलाई यसले चाहिँ यसका काँडाहरू, यसको झनाटले मर्ने र नयाँ जीवन चाहिँ ऊर्जा आउने भन्ने किसिमको पनि हाम्रो पुराना कुरा रोगका मर्ने भयो, नलाग्ने भन्ने पनि
रोगका कीटाणुहरू मर्ने भयो, यो वर्षभरि हामीलाई केही रोग नलाग्ने, यसमा कीटनाशक औषधि जसो चाहिँ यसको चाहिँ
पुरानो बितेका वर्षको सकियो।
छ, शक्ति छ।
शक्ति रहेछ।
र एउटा अब यो आपसमा रमाइलो पनि छ, एकले अर्कालाई लाउने, जिस्क्याउने, खेल्ने, त्यसो चाहिँ हाम्रो परम्परागत पुरानो चलन हो।
रमाइलो पनि
त्यो भए हुनाले अब यो देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्र सम्पूर्णलाई म चाहिँ यो विसुको शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार।
धन्यवाद। हाम्रो दुवै दाइ भाइको तर्फबाट लै हाम्रा सबै परिवारको तर्फबाट सबै हाम्रा आफन्त इष्टमित्र साथीभाइ सबैलाई नयाँ वर्षको शुभकामना दिन चाहनु। आज विसु पर्वलाई मनायौँ, नयाँ वर्षको शुभकामनालाई दिए। तैको साथसाथै हाम्रा यहाँ चाहिँ यो नयाँ वर्षका दिन विभिन्न चाहिँ देवी देवता कहाँ गएर चाहिँ पूजापाठ गर्ने, धुप बाल्ने तोलै हाम्रो चाहिँ चलन छ। र चाहिँ आज हम चाहिँ भुमेश्वर रिसोर्टमा नयाँ वर्ष मनाउन आर्यौँ। अब यहाँहरू सबैलाई चाहिँ जो जहाँ छौँ हाम्रो चाहिँ आफ्नो परिवारका मान्छेलाई विभिन्न ठाउँमा छन्, देश विदेशमा छन्, उन सबैलाई चाहिँ हाम्रो चाहिँ यो नयाँ वर्षको शुभकामना छ। र आगामी चाहिँ नयाँ वर्षमा पनि यहाँहरूसँग चाहिँ सबैसित भेट हुने चाहिँ हामीले आशा राखेको छौँ। नमस्कार।
कम्पनीमा एकछिन देखाइया हो। भोलि गाडी चेक गराएर एकछिन कम्पनीमा कम्प्युटर हालेर साँझ 9 बजीसम्म।
नयाँ वर्षको चाहिँ शुभकामना दिन हाम्रा सम्पूर्ण चाहिँ यही टोलका चाहिँ थुम जेउडा सबै बगाडी रत्नटाका हाम्रा चाहिँ दाइ भाइ आर्यान यिन सबैलाई हाम्रो तर्फबाट शुभकामना छ। तम्रा तर्फबाट शुभकामना हो।
एकदमै सबैलाई एकदमै नयाँ वर्षको धेरै धेरै शुभकामना छ।
शुभकामना।
ल हम चाहिँ अहिले भुमेश्वर रिसोर्टमा छ। हाम्रो चाहिँ भुमेश्वर रिसोर्टका म्यानेजर हाम्रो चाहिँ दिनेशलाई छ। दिनेशको तर्फबाट भुमेश्वर रिसोर्टको तर्फबाट ल शुभकामना दिएँ सबैलाई।
सबैलाई शुभकामना छ 2083 सालको।
ल अब यो सिन्डोलाई लगा सबै सबै छुनु ल। यो सिन्डो चाहिँ आयुर्वेदिक औषधि ल हो, खाद्यलाई चाहिँ यसको विभिन्न गुण छ। अब यो सिन्डो लगाएपछि चाहिँ वर्षभरिको चाहिँ त यो रोग व्याधि सबै चाहिँ हट्ने। ल ल धन्यवाद।